हाम्रा लागि असली भगवान भनेको नै हाम्रा आमा बुबा हुन्, अरू त खालि आस्थाका भगवान मात्रै हुन्। सम्बन्ध र वचन पुरा गर्न नसक्नेले कहिल्यै कसम नखानु। होला यसले तपाईँलाई कुनै प्रभाव पार्दैन, तर अरूलाई पल पल मारिरहेको हुन्छ। आफ्ना अनि दुनियाँ यहाँ अहिले पैसाको पछि छ र त यहाँहरूको साथ र माया पाउनलाई पैसा चाहिन्छ। आजको दिनमा घृणा र तिरस्कार गर्ने ती मान्छेहरूलाई भोलिको दिनमा मिठो मुस्कान र असल गुणले जित्ने मन छ। झुटले भरिएको यो दुनियाँमा झुट र छलकपटका कुराहरूले राज गर्ने हो, सत्यताका कुराहरूले होइन। भगवानले पनि यो मनलाई कति कमलो बनाइदिएको होला है, साना साना कुराहरूले टुट्ने अनि पिरोल्ने। खुसी त आफूले आफैमा खोज्नुपर्ने कुरो हो। दुनियाँ सामु खोज्न थाल्नुभयो भने त भएका आफ्ना खुसीहरू पनि घुम्न पुग्छ। तपाईँको शीतल माया अनि निस्वार्थ साथले गर्दा मात्रै हो आमा म यतिसम्म बाँचिरहेको, नत्र अरूको देखावटी माया अनि त्यो बनावटी साथको पीडाको कारणले उहिले नै मरिसक्थे।